नमस्ते सबैजनालाई। कृषिका कुरा च्यानल हेरेर बस्नुभएका यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरूले एउटा बुटो मात्रै एभोकाडो लाउनु भएको छ अनि एभोकाडो ठुलो भइसक्यो, फलेन, फुल्यो फलेन। त्यही विषयमा मेरो पनि एभोकाडो त्यसरी धेरै समय हुँदाखेरि पनि फुल्ने नफल्ने भइरहेको थियो। त्यसको लागि मैले खोजी गरेर एउटा नयाँ ट्रिक पत्ता लगाएको छु, नयाँ तरिका पत्ता लगाएको छु। तपाईँसित एउटा मात्रै एभोकाडो छ र तपाईँको फलिरहेको छैन, फुलिरहेको छ फलिरहेको छैन भने मैले जस्तै नयाँ ट्रिक लगाउनु भयो भने तपाईँको एभोकाडो अर्को वर्षबाट मजाले फल्न सक्छ। मैले त्यसरी फलाएको एउटा एभोकाडो मैले यहाँहरूलाई देखाउँछु। आजको भिडियो एभोकाडो प्रेमीहरूको लागि, एभोकाडो लगाउनेहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले त्यो कुरालाई अन्त्यसम्म यहाँहरूले राम्रोसँग हेरिदिनु होला। यहाँहरूले हेरिदिनु भयो र यहाँहरूले मनन गरिदिनु भयो भने तपाईँहरूलाई नै फाइदा हुने कुरा मैले बताउने हो। तपाईँले 2 मिनट समय बढी लाएर तपाईँको समस्या समाधान भयो भने 2 मिनट समय दिनुहोस्। मैले लामो भिडियो बनाउँदिनँ, तपाईँलाई बोरिङ पनि गर्दिनँ, तपाईँलाई टेन्सन पनि दिन्न। त्यसको लागि भिडियोलाई अन्तसम्म हेरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस्ता भिडियो धेरै मैले यहाँहरूलाई पस्कने छु। म भने अब भने विषयवस्तुतिर लाग्छु। हजुरहरूले यो देखिरहनु भएको छ, यो एभोकाडो यस्तो फलेको छ, यति राम्रो फलेको छ, माथितिर पनि हेर्नु होला यति राम्रो फलेको छ। मलाई पनि धेरै समस्या लागेको थियो यो एभोकाडो सुरु सुरुमा लगाएँ तर अब यसरी फलेको छ। सुरुमा लगाएँ तर यसरी फलेन, फुल्छ फल्दैन, फुल्छ फल्दैन। अनि धेरै साथीहरूले भन्नुभयो एउटा मात्रै बुटा भयो भने त फल्दैन, होइन कि क्या हो भन्न पनि पर्यो। र मैले हेर्दै जाँदाखेरि पोलिनेसनको केही प्रब्लमहरू एउटा मात्रै रुख हुँदाखेरि हुने पनि भयो। अब एउटा मात्रै रुख छ, पोलिनेसनको समस्या छ भनेर तत्कालै अर्को रुख फेरि त्यो 2-4 वर्ष लगाएर बनाउन पनि मिलेन। मैले के गर्ने होला भनेर खोजी गर्दै गर्दाखेरि एउटा नयाँ तरिका अपनाएँ, जुन तरिकाको कारणले गर्दा आज यो मेरो एभोकाडो यसरी फलेको छ। तपाईँलाई पनि आफ्नै आफैले सजिलैसँग आफ्नै घरमा आफैले गर्न सक्ने एउटा तरिका म बताउँछु। जुन तरिका बताउनु भयो भने तपाईँको एउटा मात्रै बुटो एउटा मात्रै छ भने पनि तपाईँले फलाउन सक्नुहुन्छ। मलाई यस्तै ठुलो भएको, फेरि सानोमा मात्रै होइन, ठुलै भएको बुट्टामा पनि त्यो काम गर्न सकिन्छ। फलेको छैन, तपाईँको एउटा मात्रै बुट्टा भएर एउटा मात्रै रुख भएर फलेको छैन भने आज मैले बताउने तरिकालाई तपाईँले अपनाउनै पर्छ। अब त्यो तरिका भनेको के हो भन्दा यसरी बुटो ठुलो भयो, हेर्नु होला, यसरी ठुलो भयो फलेन, यसरी फलेन। अब फलेन भने तपाईँले के गर्ने भने मैले यहाँ गरेको छु, यो हेर्नुहोस्, हेरी यो पात हेर्नु होला, यो पात चाहिँ तपाईँलाई देखाइरहेको छु। यो पात र यो देखाएको यो पात चाहिँ फरक छ कि छैन? यो फरक छ। ल हेर्नुहोस्, मैले के गर्ने भन्दाखेरि अब आफैले यो ठुलो भएको बुटोमा पनि यस्तै हाँगा, एउटा हाँगा सिलेक्ट गरेँ, त्यहाँ म देखाउँछु। यस्तै हाँगा एउटा सिलेक्ट गरेँ, यसरी हाँगा एउटा सिलेक्ट गरेर यसमा नयाँ अर्को कुनै अर्को फलेको बिरुवाको चाहिँ हाँगा लिएर आएर ग्राफ्ट गरिदिएँ यसमा चाहिँ। अब यो त्यही हाँगा हो, यो मैले देखाएको हेर्नुहोस्, यो पात पनि चिल्लो छ, यसको यो पात र यसको यो पात र अनि हेरी यसको यो पात हेर्नुहोस् कति फरक छ। यो फरक हाँगा हो। मैले ऊ यहाँ तलबाट यसो यसको तलबाट यो हेरी यहाँबाट ग्राफ्ट गरेको, यहाँबाट ग्राफ्ट गरिदिएको थिएँ। यो सानै हुँदाखेरि एउटा सानो हाँगामा यहाँ ग्राफ्ट गरिदिएर छोडिदिएको थिएँ। अनि बुटो ठुलो भइसकेपछि यो पनि फुल्न लाग्यो। यो फुल्न लाग्दाखेरि के फाइदा भयो भन्दा एउटै बुट्टामा दुईवटा जातका एभोकाडो भएपछि के भयो त, पोलिनेसनको समस्या पनि भएन। जसले गर्दाखेरि मेरो एभोकाडोलाई यो धेरै यसले फल त दिएको छैन, फल्न पर्ने हो, फल त यो पछि ग्राफ्टिङ गरेकोले धेरै फल त दिएको छैन। तर पनि यो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि तपाईँले ग्राफ्टिङ गरेको यो मेरो प्रशस्त फुल छ, फुलेपछि यसको र यसको फुलको कारणले पोलिनेसन भएर यसरी एभोकाडो फल्छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई तपाईँहरूको घरमा तपाईँहरूको एउटा मात्रै एभोकाडो भयो, ठुलो भयो, फलेन भनेर तपाईँले जुन चिन्ता लिइरहनु भएको छ त्यही चिन्तालाई दूर गरेर, त्यही चिन्ता हटाउन भनेर मैले आज यो कुरा गरेको हो। तपाईँको एभोकाडो ठुलो छ भने एउटा बाहिरबाट एउटा हाँगा ल्याउनुहोस्, जतिसुकै पुरानो ठुलो रुख भए पनि त्यसमा यसमा यसरी यत्रो हाँगामा ग्राफ्ट गरिदिनुहोस्। ग्राफ्ट गरेको हाँगालाई चाहिँ के गर्नुहोस् भन्दा माथितिर अरू हाँगा आउनु नदिनुहोस्, यसलाई पलाउनु दिनुहोस्, यसलाई फुल्न दिनुहोस्। यसमा पनि फुल फुल्छ, थोरै फुल्छ, यसमा थोरै फुले पनि तपाईँको एभोकाडोलाई चाहिँ चाहिने यो ठुलो एभोकाडोलाई यो त आखिरी पोलन त धेरै चाहिने होइन, सबै पोलनको लागि चाहिने पोलन त्यसले उत्पादन हुनसक्छ। त्यो नयाँ टेक्निक।
यो कुरा नयाँ टेक्निक यहाँहरूलाई आज कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने यसलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएको भए यतिखेरसम्म भिडियो हेरिदिनु भएका सबै एभोकाडो प्रेमीहरूलाई धेरै धेरै धन्यवाद। र यहाँलाई जुनसुकै एभोकाडोको जुनसुकै समस्या भए पनि कमेन्टमा लेखेर पठाउनु होला, मैले समाधान गर्छु। धन्यवाद।